Lecture series.
यहाँहरू सबैलाई नमस्कार छ। आजको यो मेरो लेक्चर सिरिजमा चाहिँ म किन रिभोल्युसनहरू फेल हुन्छन्, why रिभोल्युसन्स फेल भन्ने कन्सेप्टमा कुराकानी गर्न गइराखेको छु। यो मलाई निकै समयदेखि गढेको विषय हो। म शिक्षामा काम गर्ने, शिक्षा रिभोल्युसनको एउटा महत्त्वपूर्ण माध्यम हो। मेरो पुरानो विचार चाहिँ के थियो भन्दाखेरि रिभोल्युसनले चट सबै चेन्ज गर्छ, रिभोल्युसन चाहिन्छ भन्ने म विश्वास गर्थेँ। अहिले पनि विश्वास गर्छु। तर जुन ढङ्गको रिभोल्युसनले तख्ता पलट हुन्छ, सत्ता पलट परिवर्तन हुन्छ, त्यो ढङ्गको रिभोल्युसनले चाहिँ नि चिरस्थायी शान्ति चाहिँ नहुँदो रहेछ। उदाहरणहरू प्रशस्त छन्। हामीले नजिकैका छिमेकी मुलुकहरूले गरेका अथक प्रयासहरूलाई हेऱ्यौँ भने पनि रिभोल्युसनले सत्ता चाहिँ परिवर्तन हुन्छ, तर सत्ता परिवर्तन भएपछि समाज, अर्थव्यवस्था होइन, त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर, त्यसदेखि पछि शिक्षा, त्यसमा काम गर्नलाई चाहिँ नि रिभोल्युसनले पुग्दो रहन्छ। त्यसपछि एउटा प्लान्ड इभोल्युसन चाहिन्छ भन्ने मलाई लाग्छ। यसको उदाहरण धेरै छन्, प्रशस्त छन्। चीनमा सांस्कृतिक क्रान्ति सुरु गरे माओले निकै पछि होइन, 1949को रेभोल्युसनपछि सांस्कृतिक क्रान्ति भयो। सांस्कृतिक क्रान्तिले चाहिँ धेरै दुःख चाहिँ भयो मान्छेलाई, बाहिरबाट हेर्दा ठुलो रेभोल्युसन भयो जस्तो भयो, तर चीनको आन्तरिक जीवनलाई त्यसले नराम्रोसँग ट्रमामा लग्यो र हामीले लामो समयपछि अथवा तङ स्याओपिङको उदयसम्म हेर्नुपर्ने भयो, जसपछिका प्रोसेसहरू मोर इभोल्युसनरी, प्लान्ड इभोल्युसनरी प्रोसेस भयो। यो कुरा अर्को पनि मलाई नेपालको कन्टेक्स्टमा दृष्टान्त दिन मन लाग्छ। नेपालमा 2007 सालको परिवर्तन भयो। राणा शासनको चाहिँ विरुद्धमा भएको आन्दोलनले रिलेटिभली छिटै समयमा परिवर्तन ल्यायो। त्यसका एक्सटर्नल फ्याक्टरहरू पनि थिए। भारतमा पनि डेमोक्रेसी आइसकेको थियो, चीनमा पनि परिवर्तन भइसकेको थियो र नेपालमा जहानिया शासन परिवर्तन हुनु कुनै ठुलो कुरा थिएन त्यो हिसाबले हेर्दा। तर त्यो पछिको जुन अवस्था हो, जो लामो समयको जुन ट्रान्जिसन भयो, सङ्क्रमणकाल भयो, त्यो किन भएन होला भन्दाखेरि हामीले बिग पिक्चर देख्यौँ, हाम्रो राजनीतिक नेतृत्वले बिग पिक्चर देख्यो, ठुलो ठुला कुरा देख्यो, तर सानातिना कुरामा काम गर्न सकेन। किन काम गर्न सकेन भन्दाखेरि एउटा त शिक्षा सङ्गठित थिएन, शिक्षाकै कुरा आउँछ यहाँनिर, अर्को मिडिया पनि दह्रो गतिलो थिएन। त्यसैले गर्दा त्यो इभोल्युसनमा काम गर्नको लागि चाहिँ एउटा प्लान्ड प्रक्रिया आवश्यक हुन्छ। जस्तो स्कुल बनाउने, स्कुलभित्र कक्षा कोठा राम्रो पार्ने, त्यसदेखि पछि त्यो विद्यालयले चाहिँ त्यो समाजसँग मिलेर काम गर्ने भन्ने कुरा चाहिँ यो पोस्ट रिभोल्युसनमा साह्रै महत्त्वपूर्ण कुरा हो। हामीले कहिलेकाहीँ विभिन्न देशका शिक्षा प्रणालीको उदाहरण दिन्छौँ। ती शिक्षा प्रणालीमा धेरै लामो समयको लगानी छ। धेरै लामो समयमा त्यो शिक्षा प्रणालीलाई एउटा इँटा थप्दै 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 ल्याएको जस्तो देखिन्छ। त्यसैले एउटा सबैभन्दा ठुलो कुरो चाहिँ नि के आवश्यक हुन्छ त भन्दाखेरि यी सफ्ट पावरहरूमा जब रिभोल्युसन पछिको अवस्थामा काम हुँदैन, त्यो चाहिँ हामीले बारम्बार नयाँ नयाँ रिभोल्युसन हामीले चाहिँ नि देख्न पाउँछौँ र त्यो रिभोल्युसनले के गर्छ, तख्ता पलटमा काम गर्छ, सत्तामा परिवर्तन गर्छ। जस्तो प्रधानमन्त्री को हुने, मन्त्री को हुने, अहिलेको डिस्कोर्स नेपालमा पनि ठ्याक्कै त्यस्तै छ। त्यसमा केही मान्छेको इन्ट्रेस्ट होला, तर मेरो हिसाबले चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ केमा बढी छ भने कसरी अब शिक्षा सुध्रेला, कसरी हाम्रा इन्फ्रास्ट्रक्चरहरू सुध्रेलान्, हाम्रो संस्कृति कसरी सुध्रेला, हाम्रो ब्युरोक्रेसी कसरी सुध्रेला, हाम्रो डिसिजन मेकिङका प्रोसेसहरू कसरी सुध्रेलान् भन्ने चाहिँ मलाई त्यो लाग्छ। मलाई एकजना रिटायर्ड पूर्व सचिवले के भन्नुभयो भने, अहिले पनि उहाँ हुनुहुन्छ, अलिक वृद्ध हुनुहुन्छ, उहाँले मलाई के भन्नुभयो भने केही फरक छैन, पञ्चायतकालमा राजा कहाँ गएर हामीले जाहेरी गर्थ्यौँ, अहिले नेताहरू कहाँ गएर जाहेरी गर्नुपर्छ। त्यसैले डिसिजन मेकिङ प्रोसेसमा ब्युरोक्रेसीमा पावर मात्रै सिफ्ट भयो, पावर सेन्टर मात्रै सिफ्ट भयो, तर जुन हिसाबले उसले अटोनोमसली डिसिजन गर्नुपर्ने, नियम कानुन हेरेर उसले आफ्नो विवेकले गर्नुपर्ने, त्यो गर्न सकिराखेको छैन भनेर आजभन्दा 10 वर्ष अगाडि उहाँले मलाई भन्नुभएको थियो। सायद त्यही पनि होला। अब हाम्रो जुन अहिलेको परिवर्तन भयो, अहिलेको परिवर्तन भइसकेपछि यी नियमित प्रक्रियाहरू पुनः पुरानै लयमा फर्क्यो भने त रिभोल्युसनको केही अर्थै होइन। हामी अर्को त्यस्तै खालको 2 दिने 3 दिने अथवा 1 वर्ष रिभोल्युसन फर्केर बस्नु बाहेक अर्को केही विकल्प हुँदैन। तपाईँहरूलाई वास्तवमा मैले भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो समस्या रिभोल्युसनरीहरूको युनिफाइड लिडरसिप हुँदैन पोस्ट रेभोल्युसनमा। उनीहरू आफ्नो आफ्नो दुनो सोझ्याउन लाउँछन् र पुरानै संरचनालाई समात्न थाल्छन्। कसैले एउटा मन्त्रालयको सचिव समाउँछ अथवा त्यसलाई आफ्नो बनाउँछ, अर्कोले अर्को अधिकृतलाई आफ्नो बनाउँछ, शिक्षकलाई आफ्नो बनाउँछ, सङ्गठन खोल्छ, अनि त्यसदेखि पछि उसले रिभोल्युसनको एजेन्डै बिर्सिन्छ। त्यसपछि नेपालमा भन्यो भने 2007 सालको परिवर्तनपछि पनि त्यही भएको छ, फ्याक्सनालिजम एकदम बढेको छ, अब बिपीकै दाजुभाइहरू मिलेनन् होइन, एउटा एकातिर अर्को अर्कातिर। त्यसैले रिभोल्युसनको जुन आइडियल्स हो त्यो आइडियललाई समातेर काम गर्ने हामीले देख्दैनौँ। 46 सालमा पनि संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसको जुन खालको सम्बन्ध थियो, त्यो सम्बन्ध पछि गएर बिग्रिँदै बिग्रिँदै जान्छ। इभन नेपाली काङ्ग्रेस फुट्छ, त्यसपछि वाम मोर्चाहरू पनि दायाँ बायाँ लाग्छन् र त्यो एजेन्डै त्यत्तिकै फेल भएर जान्छ। न शिक्षा सुध्रिन्छ, न स्वास्थ्य सुध्रिन्छ, जुन स्केलमा सुध्रिनु पर्थ्यो। अब सामान्य नसुध्रिया भने पनि होइन, सुध्रिया छ, तर जुन स्केलमा सुधार्छौँ भनेर प्रतिबद्धता गरिएको थियो त्यो हुँदैन। त्यसैले हामीले यदि हेऱ्यौँ भने 1848को युरोपियन स्ट्रगल लिडरसिप डिस्प्युटले कोल्याप्स भएको छ, किनभने लिडरसिप एक आपसमा मिलेका छैनन्। र जर्मन रेभोल्युसन पनि तपाईँको 1918-19को चाहिँ के थियो भन्दाखेरि सोसलिस्ट र कम्युनिस्टहरूको झगडा हुन्छ, झगडा भएपछि त्यो पनि कोल्याप्स हुन्छ, त्यो रेभोल्युसनले पनि काम गर्दैन। त्यो कुरा चाहिँ वर्ल्ड स्टेजमा पनि भएको देखिन्छ है, नेपालमा मात्रै होइन, तर नेपालमा चाहिँ अझ धेरै भएको देखिन्छ। यो पोस्ट रेभोल्युसनमा चाहिँ नि एकदम युनिफाइड लिडरसिपको अभाव भएको देखिन्छ। युनिफाइड भएन भने पनि कुन मेकानिजमले काम गर्ने भन्ने पनि हराएर जान्छ। त्यसदेखि पछि जुन रिभोल्युसन गर्नुको अर्थ हो त्यो पनि हराएर जान्छ। अर्को कुरा चाहिँ रिभोल्युसनरी ग्रुपमा आइडियोलोजिकल डिफरेन्स भइसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने त, होइन? खास गरी उनीहरूका मान्यताहरूमा फरक पर्न थालिसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा प्राय हुँदैन। जस्तो बोल्सेविक र मेन्सेविकको झगडा भइसकेपछि अब एकदलीय तानाशाही बोल्सेविक सुरु भयो रसियामा, होइन, स्टालिनको उदय भयो। त्यसदेखि पछि 70 वर्षको इतिहासले आज कहाँ पुर्यायो रसियालाई भन्ने तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो इन्टरनल फाइटिङ एउटा सबभन्दा ठुलो समस्या। अहिले नेपालमा पनि जब किन यो 46 को परिवर्तनपछि राजनीतिक पार्टीहरूले जुन हिसाबले काम गर्नु पर्थ्यो, तपाईँले हरेक राजनीतिक पार्टी काङ्ग्रेस र एमाले तत्कालीन उसमा हेर्ने हो भने उनीहरू पटक पटक फुटेका छन्, उनीहरूले पटक पटक रेभोल्युसनको आइडियल्सलाई बिर्सेका छन् र आफ्नो शक्ति सञ्चयमा उनीहरू राखेको पाइन्छ। 62-63 पछिको परिवर्तनलाई तपाईँ हामीले हेऱ्यौँ भने पनि ठ्याक्कै त्यही देखिन्छ। शिक्षा सुधार गर्ने, विश्वविद्यालय सुधार गर्ने, स्कुल सुधार गर्ने, विश्वविद्यालय सुधार गर्ने, सार्वजनिक शिक्षालाई सुधार गर्ने एजेन्डा त अहिले 82मा आइपुग्दा के भइसकेको थियो, त्यो त रक्षानमा पुगिसकेको थियो। जबकि 62-63को आन्दोलनमा सबै राजनीतिक पार्टीहरूको तपाईँले यदि चाहिँ कमन मिनिमम एजेन्डा हेर्नुभयो भने सबैको त्यही थियो कि सार्वजनिक शिक्षा, सार्वजनिक सम्पत्ति, सार्वजनिक स्रोत व्यवस्थापन, यो सबैमा हामी सुधार गर्छौँ, जनताको पक्षमा काम गर्छौँ भन्ने थियो। त्यो भएन। त्यसैले हामीले उही 1905को रसियन रिभोल्युसनलाई उदाहरण दिन सक्छौँ, जर्मन रिभोल्युसनलाई उदाहरण दिन सक्छौँ। अर्को चाहिँ रिसोर्स कन्स्ट्रेन्ट्समा खासै यो रिसोर्सलाई हेर्ने कुरा चाहिँ बडो च्यालेन्जिङ छ। के छ भने पोस्ट रिभोल्युसनमा स्टेटलाई नै दोहन गर्ने परिपाटी भएको देखिन्छ। जस्तो 46 सालको परिवर्तनपछि राजनीतिक आस्थाका आधारमा मान्छेहरूलाई पैसा बाँडियो, जसले दुःख पाए भनेर बाँडियो। ह्युमेनिटेरियन हिसाबले ठिकै छ, तर एकजना नेताले मलाई के भन्नुभयो, यो चाहिँ मलाई चित्त बुझाएको छैन भनेर उतिखेरै भाषण गर्नुभएको थियो। निकै पछि पनि मैले चाहिँ अस्वीकार गरेँ, मैले लिइनँ, किनभने 46 साल हामीले जिन्दगीमा चाहिँ स्टेटबाट ब्याज खानलाई आन्दोलन गरे होइन, हामीले चाहिँ देशलाई परिवर्तन गर्न आन्दोलन गरे। त्यसै गर्दाखेरि रिसोर्स दोहन गर्ने, जस्तो यदि त्योभन्दा अगाडि का मानौँ यदि होइन पुरातनपन्थीहरूले रिसोर्सलाई दोहन गरे भनेर रिभोल्युसनरीले आन्दोलन गर्ने, अनि त्यो ठाउँमा पुगेपछि फेरि उनीहरूले पनि त्यो रिसोर्सलाई दोहन गर्ने र आफ्ना एजेन्डा बिर्सिने, इभोल्युसनको प्लान्ड इभोल्युसनको काममा समय नदिने। यसो गरिसकेपछि अनि उनीहरूले के गर्छन्, उही पुरानै सत्ताधारीले जस्तो रिसोर्सै छैन, पैसै छैन, त्यसकारण हामी गर्न सक्दैनौँ भन्नेतिर लाग्छन्। र यो रिभोल्युसनरीहरूको सबैभन्दा ठुलो च्यालेन्ज पब्लिक सिस्टम सुधार्न नसक्नुमा चाहिँ यो। फेरि बजेटको आकार बढेको देखिन्छ, 46 सालपछि सक्सेसिभली बजेटको आकार बढेको छ, तर त्यो बजेटको आकार तपाईँको साधारण खर्चतिर हुँदै गएको छ। र रिभोल्युसनरी आइडियल तपाईँले हेर्ने हो भने 46 साल अगाडि सबै राजनीतिक पार्टीहरू, खास गरी तत्कालीन नेपाली काङ्ग्रेस र वामपन्थी पार्टीहरूको मुख्य एजेन्डा के थियो, स्टेटको रिसोर्सलाई चाहिँ हामीले जनता कहाँ पुर्याउँछौँ, जनतासँग काम गर्छौँ भन्ने थियो। त्यो गर्न सकेको देखिँदैन। र अर्को कुरा कहिलेकाहीँ चाहिँ एक्सटर्नल फोर्सेसहरूसँग काम गर्न नसक्ने, खास गरी जियोपोलिटिक्ससँग काम गर्न नसक्ने, त्यसमा आफ्नो जुन क्षमता हो त्यो क्षमता प्रदर्शन गर्न नसक्दा कहिले यो पक्ष कहिले त्यो पक्षमा लाग्ने गरेको पनि देखिन्छ। नेपालको एजुकेसन सिस्टमलाई नजिकबाट हेर्ने हो भने हामीले धेरैभन्दा धेरै आँखा चिम्लेर बाहिरी सहयोग लिने अनि त्यो अनुसारको करिकुलम बनाउने, अनि त्यसले गर्दाखेरि हाम्रो आफ्नो निड चाहिँ के हो, जियोपोलिटिकल निड के हो, नेपालको निड के हो, त्यो ठ्याक्कै बिर्सिँदै जाने। त्यो चाहिँ गएको 30-40 वर्ष यता लगातार त्यो भइरहेको देखिन्छ। हाम्रा घोषणापत्रमा हामी राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय पुँजी निर्माण गर्ने पक्षमा होइन।
भनेर चाहिँ सबै राजनीतिक पार्टीहरूले लेख्छन्, होइन? डेमोक्रेटिक क्यारेक्टर बिल्डअप गर्ने भन्छन्, तर स्कुल कक्षा कोठामा तदनुरूपको रिसोर्स दिने, तदनुरूपको पाठ्यक्रम बनाउनेतिर त्यति धेरै ध्यान जाँदैन। तर त्यो सबै कुरा केले डिक्टेट गर्छ त? एक्सटर्नल फन्डिङले डिक्टेट गर्छ। त्यसका केही बाध्यता होलान्, तर पछिल्लो समयमा हेर्नुभयो भने 15% एक्सटर्नल फन्डिङले सारा कुरालाई डिरेल गरिदिएको छ। 15% मात्रै छ होला एक्सटर्नल फन्डिङ अहिले एजुकेसनमा भने, अरू सबै हाम्रो चाहिँ ट्याक्स पेयरहरूकै पैसाबाट हामी चलाइराखेका छौँ। त ट्याक्स पेयरबाट चलाएको 70-80% चाहिँ नि जुन काम हो, त्यो काम चाहिँ हामीले प्रायोरिटीमा राख्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यो एक्सटर्नल कुरालाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा छ। अर्को सबैभन्दा ठुलो समस्या रेभोल्युसनपछि इन्स्टिट्युसन बन्दैनन्। मैले योभन्दा अगाडिका एक दुईवटा अन्तर्वार्तामा मैले के भनेको थिएँ भने अहिले यस्तो क्राइसिसमा पुगेको छ देश, कुनै पनि बेला आन्दोलन हुनसक्छ र यी भएका इन्स्टिट्युसन सबै फालिन सक्छन्। नभन्दै झन्डै झन्डै त्यस्तै भयो। अदालत जलाइए, सिंहदरबार जल्यो र धेरै ठाउँहरू चाहिँ नि त्यसको शिकार भए। हुनसक्छ भोलि विश्व, मैले यो इन्डिकेट गरेको शैक्षिक संस्थाहरू पनि हो, विश्वविद्यालयहरू कसरी चल्छन् त अबको कन्टेक्स्टमा? अबको कन्टेक्स्टमा अझै यसलाई राम्रो गर्ने, सुधार्ने पक्षमा कतिको अबको रिभोल्युसनरीहरूको आइडियलले कतिको काम गर्छ, विश्वविद्यालयलाई चाहिँ भनौँ न हस्तक्षेपबाट टाढा राख्ने, सत्ताको हस्तक्षेपबाट टाढा राख्ने एउटा स्वतन्त्र अटोनोमस इन्स्टिट्युसन जसले गर्दा राम्रो रिसर्च गर्न सक्छ, राम्रो पठन पाठन गर्छ, त्यतातिर हुन्छ कि हुँदैन त? स्याडली नेपालमा यो भइराखेको छैन। 46 सालको परिवर्तनपछि हामीले जुन ढङ्गले डेमोक्रेटिक पोलिटीमा एउटा उदारवादी समाजमा एउटा अटोनोमस इन्स्टिट्युसन कसरी चलाउने हामीले त्यतातिर विचारै गरेनौँ, विचार गर्नै चाहिँदैन। त्यसैले त्यो मात्रै होइन, रिसर्च इन्स्टिट्युसनहरू हाम्रा चाहिँ जति इन्डिपेन्डेन्ट इन्स्टिट्युसन भनिएका इन्स्टिट्युसनहरू क्रमशः क्रमशः डेमोक्रेसी, स्याडली स्पिकिङ, डेमोक्रेसीकै टाइममा कमजोर हुँदै गए। त्यसले गर्दाखेरि रेभोल्युसनरीहरू जो डेमोक्रेसीको पक्षमा, जो क्रान्तिको पक्षमा हुन्छन्, उनीहरूले इन्स्टिट्युसन बनाउन सक्दैन। नेपालको केसमा धेरै मुलुकहरूमा यो देखिन्छ, तर नेपालमा निकै धेरै दुःखका साथ भन्दा यो देखिएको छ। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरू सत्ताको उपरी संरचनामा रमाउन थाल्छन्। रमाइसकेपछि पपुलर सपोर्ट घट्दै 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 जान्छ। अहिलेको परिणाम पनि त्यही हो। पपुलर सपोर्ट कतिखेर घट्छ त भन्दा जसले चाहिँ यो प्लान्ड इभोल्युसनमा काम गर्दैनन्, जनतालाई डेलिभरी गर्दैन, एक दिनमा कसैले डेलिभरी गर्न सक्दैन। तर 10 वर्ष 5 वर्षको टाइम भनेको राम्रोसँग काम गर्ने टाइम हो। त्यो टाइममा यदि त्यत्तिकै हामीले चाहिँ इन्टरनल फ्याक्सनलिजममा बितायौँ अथवा पार्टीका आफ्ना आन्तरिक व्यवस्थापनमा बितायौँ भने देश कसले हेर्छ, कहिले हेर्छ? राजनीतिक पार्टीहरूको नेपालको कन्टेक्स्टमा रिभोल्युसन फेल हुने मुख्य कारण त्यही हो। उनीहरूले आन्तरिक जीवनमा धेरै समय व्यतीत गर्नु पर्यो, आन्तरिक फ्याक्सनलिजमलाई व्यतीत गर्नु पर्यो। त्यसको मुख्य कारण पनि एउटा छ, के हो भने त्यो शक्तिको स्रोत आफूमा केन्द्रित गरिसकेपछि त्यो समस्या हुन्छ। शक्तिलाई विभाजन नगर्ने, शक्तिलाई विकेन्द्रीकरण नगर्ने समस्याले त्यो भएको। हुन त हामीले फेडरल सिस्टम भन्यौँ, तर सबै कुरा आफूमै केन्द्रित गर्ने भयो। त्यसो गरिसकेपछि के भयो भन्दाखेरि पब्लिकलाई कसले एड्रेस गर्ने त? पब्लिकलाई एड्रेस गर्ने त एउटा सरकार मात्रै देखिन्छ। त्यो भइसकेपछि यो पपुलर सपोर्ट त घट्दै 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 जाँदा कहाँ पुग्छ त प्रभाव? सत्तामा पुग्छ र सत्ताले त्यसमा चाहिँ लस अफ हुन्छ। अर्को कुरो नेपालको कन्टेक्स्टमा बडो इन्ट्रेस्टिङ कुरो के पनि देखिन्छ भन्दाखेरि इस्टाब्लिस्ड इन्स्टिट्युसनको सपोर्ट क्राइसिसमा नहुन सक्छ, किनभने ती इस्टाब्लिस्ड इन्स्टिट्युसन चाहिँ दह्रो भएर नबसेका हुन सक्छन्। जस्तो रिसर्चरहरूले नेपालमा धेरै अगाडिदेखि असन्तुष्टिका स्वरहरू आउने, विदेश बस्ने नेपालीहरूले विभिन्न भिडियो बनाउने, कुरा गर्ने, देशभित्रकै विभिन्न ग्रुपले गर्ने, अनि त्यतिखेर चाहिँ इन्स्टिट्युसन जब गतिलो बन्दैन उसले आफ्नो देशको रिप्रेजेन्ट पनि गरिराख्दैन, होइन? जस्तो गतिलो विश्वविद्यालयहरू बन्ने हो भने उनीहरूले रिसर्च गर्थे, उनीहरूले राम्रोसँग सर्भिस दिन्थे विद्यार्थीहरूलाई धेरैभन्दा। जस्तो जति 15वटा बनाएका छन्, 15वटामा 10वटा चाहिँ अब्बल विश्वविद्यालय हामी कहाँ बन्ने हो भनेदेखि राम्रो रिसर्च गर्ने, राम्रो चाहिने पठन पाठन गर्ने, राम्रो समुदायलाई सर्भिस दिने विश्वविद्यालय बन्ने हो भने त्यहाँबाट पनि सत्ताका धेरै कुराहरू एड्रेस हुन सक्थे, सत्ताले दिनुपर्ने सेवा। त्यस्तै गरेर हाम्रा जति इन्स्टिट्युसन बन्नुपर्ने हो, सरकारी सेवा दिने इन्स्टिट्युसन बन्नुपर्ने हो, ती इन्स्टिट्युसन जबसम्म राम्रोसँग प्रभावकारी ढङ्गले सेवा दिन सक्दैनन्, नसकिसकेपछि जब तिनीहरू कमजोर हुन्छन् सेवा दिनै सक्दैनन् र हाम्रो उदाहरण चाहिँ धेरैभन्दा धेरै कमजोर हुने हो। अर्को कुरो चाहिँ के हुन्छ त भन्दाखेरि अब नेपालको कन्टेक्स्टमा चाहिँ स्ट्रेटेजिक मिस्टेकहरू प्रशस्त भएका छन्। सरकार डेमोक्रेसी मान्ने मान्छेहरूले डेमोक्रेटिक नर्म्स भ्यालुज आफ्नो पार्टीभित्रैबाट त्यो सुरु नगरिदिँदा के देखिन्छ त भन्दाखेरि त्यो चाहिँ स्ट्रेटेजिक मिस्टेक हो।
उसले जनतासँग कसरी जाने त? शिक्षाकै कुरा गरौँ न, शिक्षाकै कुरा गर्दाखेरि त्यत्रो शिक्षक आन्दोलन किन भयो त भन्दाखेरि कतिपय केसमा सत्ता लिइराखेका सत्ताधारी नेताहरूले बोलेका कारणले पनि भएको छ कि एक थरीलाई हेय दृष्टिले हेर्ने। अब यो स्ट्राटेजिक मिसप्लेस पनि भनिन्छ, मिसम्याच पनि भनिन्छ, किनभने पार्टी चाहिँ सोसलिस्ट, कम्युनिस्ट, सोसल डेमोक्रेसीमा विश्वास गर्ने पार्टीहरू छन्, तर उनीहरूले कसलाई चाहिँ नि सेवा गरिराखेका छन् त? पब्लिकलाई गरिराखेका छन् कि अथवा सीमित मान्छेलाई गरिराखेका छन्? त्यसले यी स्ट्राटेजिक मिस्टेक चाहिँ क्रमशः हुँदै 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 गएको देखिन्छ गएको 40 वर्षमा, होइन, गएको 46 सालपछिको। किन 46 साल अघि त हामीले एक्सपेक्ट नै गरेका थिएनौँ, सबैले आन्दोलन गरेर परिवर्तन गरे हो। त्यस्तो हो भने 46 सालपछिको गभर्मेन्टले गरेको सबैभन्दा ठुलो स्ट्राटेजिक मिस्टेक चाहिँ आम मान्छेमा नपुग्नु, सीमित वर्गलाई यसले चाहिँ सेवा दिनु, चाहे जुनसुकै पार्टी होस्, होइन, त्यो कुरा हामी देख्छौँ। अर्को चाहिँ एकदम अनरियालिस्टिक गोलहरू भन्ने, चुनाव अगाडि अनरियालिस्टिक कुरा गर्ने र चुनावपछि अर्कै कुरा गर्ने। सबैभन्दा घोषणापत्रहरू यदि हामीले 46 सालपछिका हेर्ने हो भने घोषणापत्र रिभोल्युसनरी, सत्तामा गएपछि रिग्रेसिभ काम गर्ने। घोषणापत्र इभोल्युसनरी मात्रै होइन, रिग्रेसिभ कामहरू प्रशस्त भएका छन्। यदि एजुकेसनको शिक्षाको कुरो गर्नुहुन्छ भने प्रशस्त रिग्रेसिभ काम भएका छन्। पब्लिक सिस्टमलाई फन्डिङ, अन्डर फन्डिङ हुँदै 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 पब्लिक सिस्टम गएको छ। पब्लिक सिस्टमको इफेक्टिभनेस र इफिसियन्सीमा सत्ताले काम गरेको छैन, होइन। यसो स्टेटसको मेन्टेन गरिदिने, अलिअलि दुई चार पैसा बढाइदिने, शिक्षकलाई थुमथुम्याइदिने, विद्यालयलाई थुमथुमे, सार्वजनिक संस्थाहरूलाई थुमथुम्याउने मात्रै काम भएको छ। लिडरसिप सेलेक्सनमा त्यही समस्या भएको छ, होइन। विश्वविद्यालयहरूलाई कसरी कम्पिटेटिभ बनाउने भन्नेतिर सत्ताले कहिले पनि ध्यान दिएन। यो भनेको चाहिँ उनीहरूकै घोषणापत्रको विरुद्धमा, घोषणापत्रमा शिक्षालाई गजब, पब्लिक सिस्टमलाई गजब बनाउने, कम्पिटेटिभ बनाउने, तर त्यतापट्टि शब्द मात्रै खर्चिएको छ। त्यसैले त्यो चाहिँ एउटा ठुलो इडियोलोजिकल कन्ट्राडिक्सन्स, यो त इडियोलोजिकल बेइमानी पनि हो यो, होइन। आदर्श एकातिर छ, काम अर्कोतिर छ। त्यो भएपछि पनि लिडरसिप फेल, के अरे रिभोल्युसन फेल भयो। अन्तिममा म के भन्न मन लाग्छ भन्दाखेरि, के भन्न चाहन्छु भन्दाखेरि, जुन स्केलमा तख्ता पलट गर्ने रिभोल्युसन हुन्छ त्यो स्केलको रिभोल्युसनले के पनि सुधार्दैन, समाज झन् विशृङ्खलित बनाउँछ। त्यसपछिको रिबिल्डिङ चाहिँ प्लान्ड इभोल्युसनरी हुनुपर्छ, होइन। इभोल्युसनमा कतिपय मान्छेले कहिलेकाहीँ के भन्छन्, आफै हुन्छ होला इभोल्युसन, त्यसकारण रिभोल्युसन चाहिन्छ। हुँदैन। इभोल्युसनमा जुन रिभोल्युसनले बोकेका आइडियल छन् ती आइडियललाई इभोल्युसन मार्फत गर्नुपर्ने हुन्छ, होइन। क्रमशः stage by stage, one after another हामीले चाहिँ गर्दै जानुपर्ने हुन्छ। त्यो चाहिँ नेपालको रिभोल्युसन फेल हुने मुख्य कारण चाहिँ रिभोल्युसन र इभोल्युसन कहाँ गर्ने र कसरी गर्ने भन्ने थाहा नपाएर हो। तख्ता पलट गर्न बहुतै सजिलो हो, तर त्यसलाई नयाँ संस्कृति निर्माण गर्नु, जस्तो अहिले भनौँ न, ब्युरोक्रेसीमा चेन्ज हुन्छ कि हुँदैन त, स्कुलमा चेन्ज हुन्छ कि हुँदैन, विश्वविद्यालयमा चेन्ज हुन्छ कि हुँदैन, पठन पाठन गर्ने शैलीमा चेन्ज हुन्छ कि हुँदैन, त्यो एकैचोटि हुँदैन। एकैचोटि मानव स्टुडेन्ट मुभमेन्ट भयो, ल हाम्रो चाहिँ पुरा यो पढाउने तरिका परिवर्तन होस्, हुँदैन। किनभने शिक्षक यिनै हुन्, यिनलाई तालिम आवश्यक होला, यिनलाई नयाँ ढङ्गले सोच्ने तरिका होला, पाठ्यक्रम बनाउने नयाँ ढङ्गको तरिका होला। यो कुरा चाहिँ एकदमै जरुरी हुन्छ। म एउटा उदाहरणबाट सक्छु। अफ्रिकामा हायर एजुकेसनमा पछिल्लो समयमा चलेको मुभमेन्ट के हो? अफ्रिकनाइजेसन। त्यो मुभमेन्ट धेरै हदसम्म सफल पनि भयो, कहीँ कहीँ एकदमै भायोलेन्ट मुभमेन्ट पनि भएको थियो कुनै बेला, तर अहिले पछि क्रमशः एकाडेमिकहरू त्यसमा रिसर्च गर्न लागे, कसरी अफ्रिकनाइजेसनको मोडल के हो त त्यसमा काम गर्न लागे। त्यो मोर इभोल्युसनरी प्रोसेस हो। त्यो इभोल्युसनरी प्रोसेसमा चाहिँ नेपालको बौद्धिक वर्ग लाग्नुपर्ने जरुरी छ, नेपालको सत्ता लाग्नुपर्ने जरुरी छ, नेपालको ब्युरोक्रेसी लाग्नुपर्ने जरुरी छ। होइन भने अर्को केही समयपछि फेरि अर्को आन्दोलन उठ्छ। आन्दोलन गर्न सजिलो छ, तर आन्दोलनलाई एउटा कल्चरल भ्यालु सिस्टममा कन्भर्ट गर्न चाहिँ बहुत गाह्रो छ। त्यतापट्टि कहिले पनि हाम्रो सत्ताले ध्यान दिएकै छैन, होइन। जस्तो केही दिन अगाडि मेरो एउटा सानो छलफलमा मैले यही कुरो भनेको थिएँ, हामीले रिफर्म गर्ने भने रिफर्मको एजेन्डा डे वानबाट हुनु पऱ्यो। कहाँबाट रिफर्म गर्ने त? हाम्रो काममा रिफर्म गर्ने हो, हाम्रो काम गर्ने शैलीमा रिफर्म गर्ने, त्यहाँबाट हो नि त। तपाईँले चाहिँ रिफर्म गर्ने भनेर पोलिसीमा राखेर मात्रै भएन, त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। कहाँबाट? माथिबाट, टपबाट। त्यहाँबाट भयो भने अनि तल त्यो निश्रित हुँदै हुँदै जान्छ। रिफर्म स्कुलमा चाहिएला, विश्वविद्यालयमा चाहिएला, कक्षा कोठामा चाहिएला, तर त्यसको हिडन करिकुलम जुन छ, लुकेको करिकुलम चाहिँ माथि होस्, उपरी संरचना हो। त्यो उपरी संरचनाले त्यो दिशामा काम गर्यो भने रिभोल्युसन सस्टेन हुन्छ, रिभोल्युसन पास हुन्छ। Otherwise revolution is bound to fail भन्ने भनाइ छ। यो मेरो मात्रै भनाइ होइन, फ्रान्ज फ्यानोन भन्ने विद्वानले पनि यिनै लाइनमा कुरो गरेका छन्। मैले अहिले नेपालको कन्टेक्स्टमा यसलाई बोल्न चाहेँ। हस्, धेरै धेरै धन्यवाद।
The Lecture Series.